मालिक, संसारका मालिक, संसारलाई प्रेम गर्ने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ र उहाँले नै हामीलाई स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्नुहुने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट बाहेक अरू कोही छैन। त्यसकारण प्रभु येशू ख्रीष्टकै नाउँमा जतिजना प्रियजनहरू जोइन हुनुभएको छ जुममा, फेसबुकमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा, यहाँहरू सम्पूर्णलाई उहाँ नै उहाँ पवित्र पवित्र परमेश्वरको प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी परमेश्वरको वचनलाई लिएर आएका छौँ। वास्तवमा तपाईँहरूलाई थाहा छ कि अहिलेको 21औं शताब्दीमा मानिसहरूको भनाइ के छ भने, धर्मको कुरा गर्दाखेरि, नैतिकताको कुरा गर्दाखेरि अहिलेको जस्तो 21औं शताब्दीमा यो चाहिँ के भने वैज्ञानिक युगमा कहाँदेखि कहाँसम्म पुगिसकेको छ विज्ञानका कुराहरू। यस्तो बेलामा पनि प्रभु, भूत, शैतान भनेर के मान्छेलाई अल्मल्याएको हो? त अल्मल्याउने मान्छेहरू हुन्। यस्तो अहिलेको जमानामा पनि अब पृथ्वी नै भनौँ न, एकदम चाहिँ के भनेदेखि कति करोडौँ करोडौँ वर्ष अगाडि छाप बनेको थियो, यस्तो किसिमको कुरा वैज्ञानिकले पत्ता लगाइसकेको छ। के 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 वैज्ञानिकले पत्ता लगाइसकेको छ। यस्तो बेलामा पनि तपाईँ धर्मको कुरा गरेर बस्ने, यस्तो बेलामा पनि येशू येशू भन्दै बस्ने, भगवान भगवान भन्दै बस्ने, यस्तो बेलामा त तर्क गर्नुपर्छ। तर्क, रिजन, कारण, तर्क के छ, देखेको कुरालाई मात्रै विश्वास गर्नु पर्दछ। वैज्ञानिकको जमाना हो नि, विज्ञानको जमाना हो नि, आधुनिक जमाना हो नि। यस्तो जमानामा त्यस्तो कुरा नगर, त्यस्तो त बुर्जुवा बुर्जुवा। प्रियजनहरू, यही कुराले, यही शिक्षाले गर्दाखेरि आज, पहिला हाम्रो पालामा चाहिँ स्कुलमा पनि नैतिक शिक्षा पढाइ हुन्थ्यो, अहिले त नैतिक शिक्षा नपढाएको धेरै वर्ष भइसकेको छ अनि विद्यार्थीहरू धेरै नैतिकता भएका जस्तो अनुभव गरेको छैन। यस्तो अवस्थामा वास्तवमा भन्ने हो भनेदेखि ईश्वरको खाँचो परेको छ कि छैन अहिलेको 21औं शताब्दीमा आधुनिकताको पराकाष्ठमा ईश्वरको खाँचो छ कि छैन? प्रश्न एउटा छ नि, होइन? त्यसकारण आज यो प्रश्नको उत्तर हामी वैज्ञानिकलाई नै सोध्नेछौँ, वैज्ञानिकलाई नै सोध्नेछौँ। क्रिस्चियन इतिहासमा एकजना वैज्ञानिक छन् जसको गवाही आज हामी सुन्नेछौँ र उनले के भनेका थिए र वास्तवमा के हो भन्ने कुरामा हामीले आज मनन गर्नेछौँ। त्यसकारण आज क्रिस्चियन इतिहासको 59 एपिसोडमा हामी पुगेका छौँ। 59 एपिसोडमा पुग्दै गर्दाखेरि अहिले यो 60औं एपिसोडसम्म हुन्छ। 60 एपिसोड चाहिँ अर्को ग्रुपलाई भाग परेको रहेछ, हजुरहरूको लागि 59 रहेछ। 60 एपिसोडसम्म सिद्ध्याउँदै गर्दाखेरि पुस्तक 300 पानाको पुस्तक हुँदै रहेछ, एटलिस्ट 300 पानाको। प्रियजनहरू, यहाँहरूलाई धेरै धन्यवाद दिन्छु यो खोज गरेर लेख्नलाई जुन यहाँहरूले सहायता गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै परमेश्वरले आशिष दिनुभएको होस् र आउने पुस्ताहरूलाई पनि यो इन्फर्मेसनले सहायता गरेको होस् परमेश्वरमा बढ्नलाई भन्ने म प्रार्थना गरिरहन्छु। र आउनुहोस् हामी हेरौँ आजको 59 एपिसोड अफ क्रिस्चियन हिस्ट्री अन्तर्गत हामी हेर्नेछौँ। आजको विषय रहेको छ, आजको टाइटल रहेको छ, साँचो विज्ञान परमेश्वरको विरोधी हुँदैन। साँचो विज्ञान परमेश्वरको विरोधी हुँदैन। कसले भनेको यो? को त्यो मान्छे भन्ने? त्यो वैज्ञानिक को? त्यो थियोलोजन को? त्यो धर्मशास्त्री को? त्यो दर्शनशास्त्री को? त्यो साइन्टिस्ट को हो? उसको नाम हो हेनरी मोरिस। हेनरी मोरिसको नाम आज धेरै प्रख्यात छ। उनी चाहिँ 1918मा जन्मिएर 2006, सन् 2006मा उनको देहावसान भएको थियो। हेनरी मेडिसिन मोरिस भनेर भनिन्छ, हेनरी मेडिसन मोरिस। उनी चाहिँ आधुनिक क्रिस्चियन इतिहासका एक अद्वितीय, कहीँ नपाउने एकजना व्यक्ति थिए। उनको बाहिरी रूप कस्तो थियो थाहा छ? शान्त लाटो जस्तो। कस्ता थियो थाहा छ? विनम्र, नम्रताले भरिएको। उनको जीवन कस्तो देखिन्थ्यो? सजिलोसँग जीवन जिएको देखिन्थ्यो। सबै मानिसले उनलाई के भन्थ्यो थाहा छ? मेरो प्रिय अङ्कल, हाम्रो प्रिय अङ्कल। उनको नामै त्यही हो, अङ्कल, प्रिय अङ्कल, डियरली अङ्कल उनलाई भन्ने नै त्यही हो। तर भित्री रूपमा उनी एउटा दृढ योद्धा थिए, भित्र कडा भावना थियो।
भित्र चाहिँ एउटा के भने साइन्टिस्टमा हुने जुन प्रकारको उम्लदो भेल थियो, खोजी गर्ने एउटा चाहिँ शक्ति थियो, तर उनी देख्दामा त्यस्ता देखिँदैन थिए। उनले चाहिँ के भने आफ्नो जीवनमा क्रिएसन साइन्स अर्थात् सृष्टि विज्ञानको खोजीको लागि आफ्नो जीवनै समर्पित गरिदिएका थिए। क्रिएसन साइन्स, सृष्टि विज्ञान, यो सृष्टि कसरी भयो, कसले गर्यो, किन गर्यो, कहिले गर्यो, यी सबै कुराहरूमा उनले चाहिँ आफ्नो जीवनभरि नै खोजे। उनले विज्ञान र विश्वासलाई अनि थाहा पाए। विज्ञान र विश्वास भन्ने दुईटा शब्द छ नि, यो त विरोधी होइन रहेछ। उनले के भने यो त पूरक रहेछ। पूरक भनेको के हो? दुईटा मध्ये एउटा मात्रै भएर हुने भनेको होइन, दुईटै चाहिने रहेछ। विज्ञान पनि चाहिने रहेछ, विश्वास पनि चाहिने रहेछ, दुईटामा अन्तर सम्बन्ध पो रहेछ, पूरक रहेछ यिनीहरू। उनको व्यक्तित्वले के देखाउँथ्यो त्यो के भन्दाखेरि शान्त स्वभावको मानिस पनि, केही नगर्ला जस्तो स्वभावको मानिस पनि विचार र विश्वासमा अडिग रह्यो भने संसारलाई चुनौती दिन सक्दो रहेछ भन्ने प्रमाणित यिनै मोरिसले गरिदिए। आज तपाईँ हामी पनि कतिजना शान्त स्वभावका छौँ, मान्छेको अगाडि बोल्न चाहँदैनौँ, कतिजना टपरटैया गरेर बोल्दछन्, केही काम काट्दैनन्, कतिजना बोल्दैनन् तर भयङ्कर काम भित्र भित्र गरिराखेका हुन्छन्। परमेश्वरले मोरिसलाई कस्तो शक्तिशाली प्रकारले चलाउनु भएको छ। हालाकि उनी एकदम शान्त र सोझो स्वभावका मानिस थिए। र फेरि उनको यस्तो व्यक्ति थिए, उनको बाल्यकाल कस्तो रह्यो त? अब उनको बाल्यकाल र शिक्षा कस्तो थियो भने मोरिस अघि मैले भनेको जस्तो गरेर सन् 1918 अक्टोबर 6 मा अमेरिकाको डलस टेक्सास भन्ने ठाउँमा जन्मेका थिए। र चाहिँ त्यही भनेदेखि हाम्रो इन्द्र सर त्यहाँ हुनुहुन्छ, डगलस टेक्सासतिर जाँदाखेरि हजुरले हेर्नु होला, म यहाँ बताउँदै जान्छु, अहिले पनि पाइन्छ। डगलस टेक्सासमा जन्मेका थिए उनी। बाल्यकालदेखि नै उनी कस्तो थियो त भन्दा रुचि चाहिँ केमा थियो त? विज्ञान, इन्जिनियरिङतर्फ उनको विचार थियो, उनको रुचि त्यतातिर थियो। उनले 1939मा चाहिँ के भन्दाखेरि एउटा युनिभर्सिटीमा पढे जसको नाम राइस युनिभर्सिटी, त्यहाँ खोज्नुहोस्, राइस युनिभर्सिटीबाट उनले सिभिल इन्जिनियरिङमा स्नातक गरे। त्यसपछि के भरे, युनिभर्सिटी अफ मिनेसोटा त्यहाँ छ, युनिभर्सिटी अफ मिनेसोटाबाट मास्टर्स गरे, पिएचडी पनि गरे। हेर्नुहोस् है, अध्ययनमा उनी एकदमै दखल प्राप्त गर्दै उनी अगाडि बढेर पिएचडीसम्म गरे युनिभर्सिटी अफ मिनेसोटाबाट। उनको विशेषज्ञता केमा थियो त? उनको स्पेसल अध्ययन स्टडी चाहिँ केमा थियो त भन्दा हाइड्रोलिक इन्जिनियरिङ। हाइड्रोलिक इन्जिनियरिङ भनेको के हो त भन्दा पानीको प्रवाह सम्बन्धी, पानी सम्बन्धी, पानीको शक्ति सम्बन्धी उनको चाहिँ अध्ययन थियो। उनले केही वर्ष सिभिल इन्जिनियरिङको रूपमा काम त गरे र विश्वविद्यालयमा पनि अध्यापन गरे, पढाए। र तर पछि गएर के 1951मा उनी युनिभर्सिटी अफ लोसिनिया, त्यो पनि त्यहाँ छ, युनिभर्सिटी अफ लोसिनियामा सिभिल इन्जिनियरिङ विभागमा प्रमुख बने। सिभिल इन्जिनियरिङ विभागमा प्रमुख बने। पछि Virginia Polytechnic Institute of State युनिभर्सिटीमा पनि प्रमुख पदमै रहेर सेवा गरे। भनेपछि उनी एकदम चाहिँ के भने ख्यात विख्यात प्राप्त व्यक्ति बने एउटा एजुकेसनको क्षेत्रमा, एउटा साइन्सको क्षेत्रमा। उनी साइन्टिस्ट पनि बने, एजुकेटर पनि बने, उनी त्यहाँ म्यानेजर पनि बने। अनि यो किसिमले चाहिँ उनले अगाडि काम गरिरहे। तपाईँले आजको वचनमा सुन्दै गर्दाखेरि धेरै नाम सुनेका ठाउँहरू म बताइरहेको छु होइन, अमेरिकाको ती ठाउँहरूमा अहिले पनि छन्। किनभने पहिला पहिला यो के भन्छ भनेदेखि यो क्रिस्चियन इतिहासको पहिलो एपिसोड चाहिँ कहाँबाट सुरु गरेको थिएँ मैले भनेदेखि पत्रुसबाट सुरु गरेको थिएँ कि पत्रुस पावल हुँदै। त्यो चाहिँ आजभन्दा 2000 वर्ष अगाडि चाहिँ के भएको थियो, त्यहाँबाट के भएको थियो, हुँदै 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 नजिक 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 गर्दै गर्दै अनि त्यसपछि आएर चाहिँ के भनेदेखि यो चाहिँ अहिलेको समयमा, हालको समयमा भनेको मतलब के भनेदेखि मोरिसको मृत्यु हुँदाखेरि म पनि थिएँ यस पृथ्वीमा, जवानै थिएँ भनेपछि अहिलेको आधुनिकतासम्म, प्रारम्भिक क्रिस्चियन समयदेखि आधुनिकतासम्मका इतिहासमा कस कसले कस्तो किसिमको रोल गरे, ती सबै कुराहरू 60 जनाको सेलेक्सन गरेर तिनीहरूको बारेमा भन्दै जाँदाखेरि अब यसपछि चाहिँ अब्राहम या अब्राहम होइन, अर्को चाहिँ के भन्छ भनेदेखि बिली ग्राहम, बिली ग्राहमबाट अन्त्य हुन्छ। यो चाहिँ अब सेकेन्ड लास्टमा परेको छ होइन। अनि यी सबै कुराहरू चाहिँ हामीले सुनेका देखेका मानिसहरू, पहिला चाहिँ सुनेका मानिस, अहिले चाहिँ देखेका मानिसहरूको पनि हामी गर्दैछौँ भन्ने कुराले गर्दा हामीलाई यी ठाउँहरू चाहिँ सुनेको जाँदाखेरि भेटिने यी ठाउँहरू चाहिँ अहिले पाउँदछ। एनिवे, आउनुहोस् हामी फेरि पनि मोरिसको बारेमा हेरौँ। के के भनेदेखि मोरिसके पछि गएर के भन्ने Virginia Polytechnic Institute and State युनिभर्सिटीमा पनि काम गरे र त्यहाँ पनि प्रमुखै भएर काम गरेका थिए। यसरी उनको बाल्यकालको र शिक्षा यसरी अगाडि बढ्यो र उनी अब कस्ता भएका थिए त भन्दा एजुकेटर, साइन्टिस्ट र चाहिँ के भने म्यानेजर, म्यानेजिङ गर्ने, एउटा अर्गनाइज गर्न सक्ने व्यक्तिको रूपमा ख्याति प्राप्त गरिसकेका थिए। उनको विश्वासमा दृढता चाहिँ कस्तो थियो त? प्रभुलाई कसरी विश्वास गर्थे, के गर्थे त? प्रियजनहरू, मोरिस शिक्षण र अनुसन्धानको क्रममा उनले धेरै कुराहरू, विशेष गरेर क्रिएसनको, सृष्टिको कुराहरू अनुसन्धान गर्दै जाँदाखेरि बाइबललाई नहेर्ने त कुरो भएन। बाइबलमा त सृष्टिको कुरा छ। त्यसैले गर्दा बाइबलमा त साइन्टिस्टलाई पनि के भन्छ कि साइन्टिस्टलाई पनि मात खुवाउने खालको कुराहरू छ बाइबलमा। उनले अब बाइबल पनि हेर्न थाले। अनि त्यसपछि बाइबललाई परमेश्वरको प्रेरित वचन पो रहेछ, यो त परमेश्वरकै वचन पो रहेछ भनेर उनले विश्वास गरे। अब त्यस्तो साइन्टिस्ट, त्यस्तो एजुकेटर, त्यस्तो फेमस मानिसले उनले बाइबललाई के भने शाब्दिक रूपमा बुझ्नुपर्छ भने। शाब्दिक रूपमा भनेको के कुनै अलङ्कारिक होइन, कुनै रूपक होइन, तर जे चाहिँ शब्द छ त्यो शब्द अनुसार बुझ्नुपर्छ है भनेर उनले चाहिँ भने। यसले उनलाई उत्पत्तिको पुस्तकमा वर्णन गरिएको जुन 7 दिनको सृष्टि छ नि, त्यो 7 दिनको सृष्टि र नोआको महाप्रलयलाई उनले ऐतिहासिक सत्यता भने। हेर्नुहोस् त कस्तो ठुला कुरा भनेको त परमेश्वरले 7 दिन लगाएर जुन सृष्टि गर्नुभएको त्यो चाहिँ साँच्चै नै परमेश्वरले गर्नुभएकै रहेछ। मैले धेरै अनुसन्धान गरेँ, पत्ता लगाएँ, अध्ययन गरेँ, सारा ठाउँमा गएर मैले जिन्दगीभरि खोज तलास गरेँ। वास्तवमा यो त 7 दिनमा परमेश्वरले यत्रो सृष्टि गर्नुभएकै रहेछ। त्यसपछि नुहाको महाप्रलयलाई उनले भने यो त ऐतिहासिक सत्य रहेछ, वास्तवमा यो घटना घटेकै रहेछ। उनले अब त्यसमा एकदम के भयो त भन्दाखेरि विश्वास गर्न थाले। अनि उनले पहिलो पुस्तक लेखे। पहिलो पुस्तक के लेखे त भन्दाखेरि that you might believe, यो तपाईँ विश्वास गर्नुहुन्छ होला, गर्नुहुन्थ्यो होला भनेर यस्तो लेखेर के लेखे त भन्दाखेरि 1946मा प्रकाशित भयो त्यो पुस्तक। यसले उनको विश्वास र विज्ञानलाई जोड्ने प्रयासलाई देखायो। यो पुस्तक जुन छ that you might believe भन्ने जुन पुस्तक मोरिसले लेखेका छन्, यो पुस्तकले मेन कुरा बताउँदछ कि विश्वास र विज्ञानलाई छुट्याएर हेर्न सकिँदैन। विश्वास र विज्ञानलाई छुट्याएर हेर्न सकिँदैन। प्रियजनहरू, यस्तो वैज्ञानिक, यस्तो एजुकेटर, यस्तो फेमस मान्छे, यस्तो चाहिँ के भने महान व्यक्तिले जिन्दगीभरि खोजेर यो कुरा बताएका छन् कि विश्वास र विज्ञानलाई छुट्याएर हेर्न मिल्दैन। आमेन। त्यसकारण हामी त त्यस्तो मान्छे होइन नै। त्यसकारण हामी ढुक्क हुँदछौँ, विश्वास र विज्ञान छुट्याउने कुरा होइन, जोडेर हेर्ने कुरा हो, दुईटाको पूरक हुन्। त्यसकारणले हामी भन्न सक्छौँ परमेश्वर महासाइन्टिस्ट हुनुहुन्छ। आमेन। सबै कुराको प्रवर्तक परमेश्वर हुनुहुन्छ। मोरिसले यो कुरा भन्दथे, म त एउटा विद्यार्थी मात्रै हुँ परमेश्वरको। अब उनले यतातिर ढल्के अनि उनले लेखन सुरु गरे। अनि उनले the genesis flood लेखे।
त्यसपछि आएर उनले के लेखे, मोरिसको जीवनमा एउटा ठुलो मोड आयो जुन 1961 आयो। त्यो के आयो त भन्दा उनले एकजना धर्मशास्त्री डाक्टर जोन सी व्हिटकम भन्ने मान्छेसँग भेटे। डाक्टर जोन सी व्हिटकम भन्ने मान्छेसँग मिलेर उनले एउटा पुस्तक लेखे, जुन पुस्तकको नाम थियो the Genesis Flood. The Genesis Flood भनेको के त भन्दाखेरि उत्पत्तिको फ्लड भनेको के भने उत्पत्तिको बाढी, बाढी के पानीको बाढी, उत्पत्तिको बाढी, फ्लड भने बाढी नै हो होइन। मोरिसले र डाक्टर जोन सी व्हिटकम दुईजना मिलेर किताब लेखे। मोरिसले के लेखे त भन्दा मोरिसले त्यो पुस्तकमा विज्ञानको पक्ष प्रस्तुत गरे भने व्हिटकमले चाहिँ धर्मशास्त्रको पक्षमा लेखे। दुईटा चाहिँ त्यही भएर विज्ञान र धर्मशास्त्र दुईटा कोअपरेटिभली अगाडि जानुपर्छ, सँगसँगै अगाडि जानुपर्छ भन्ने किसिमको कुरामा दुईजनाले आफ्नो आफ्नो पक्षबाट पुस्तक लेखे, आफ्नो दृष्टिकोण लेखेर एउटा पुस्तक भयो। अब त्यो यो पुस्तकले के त भन्दाखेरि नोहाको महाप्रलयलाई विश्वव्यापी घटना भनेर प्रमाणित गरिदियो। अघि मैले भनेको थिएँ नि, हो यही कुरा महाप्रलय छ नि, नोहाको महाप्रलय वास्तविक हो, त्यो कल्पना होइन, त्यो कथा होइन, त्यो वास्तविक भएको घटना नै रहेछ भनेर उनीहरूले त्यो किसिमको पत्ता लगाएर लेखे। तपाईँलाई थाहा छ साइन्टिस्टले त्यसै लेख्दैन, अरेको भरमा कसैले लेख्दैन। साइन्टिस्ट भनेको त्यो हुँदैन, हेरेर बुझेर टेस्ट गरेर परीक्षण गरेर फेरि परीक्षण गरेर हो रहेछ भनेर कन्फर्म भएपछि लेख्ने कुरा हो। साइन्टिस्टले डाक्टरले त्यसरी लेख्ने कुरा हो। साइन्टिस्ट र डाक्टरको त्यस्तो भावना हुन्छ क्या, यो अरेको भरमा चल्ने मान्छे होइन यिनीहरू। जस्तो लुकाकै कुरा गर्नुहोस्, डाक्टर लुकाले के लेखेको थियो? प्रेरितको पुस्तक लेखेन, लुकाको पुस्तक लेखेन। प्रेरितको पुस्तक लेख्ने बेलामा लुकाले के भनेको थियो? माननीय थियोफिलस, मैले चाहिँ पुरै हेरेर बुझेर विचार गरेर छोएर छामेर अनुभव गरेर देखेर लेखेको छु है। वाह, के लेखेको छु प्रभु येशूको बारेमा, पवित्र आत्माको बारेमा। कस्ता कस्ता मानिसहरू पाएका छौँ। परमेश्वरले कस्ता कस्ता मानिसहरूलाई हाम्रो क्रिस्चियन जीवनमा, क्रिस्चियन चर्च के भन्छ, चर्च हिस्ट्री, क्रिस्चियन हिस्ट्री अन्तर्गत हामीलाई कस्ता कस्ता आशिषहरू दिनुभएको छ। कान हुनेले सुनोस्, हृदय हुनेले बुझोस् भनेको जस्तो छ के। यस कारणले गर्दाखेरि पक्का गरिकन, सत्य गरिकन त्यस्ता त्यस्ता डाक्टर, विद्वान, साइन्टिस्ट यिनीहरूले पक्का गरिकन हो रहेछ भनेर छोइकन, हेरिकन, टेस्ट गरिकन लेखेको कुरालाई शङ्का हामी गर्छौँ भने हामी कस्तो मानिस। त्यस कारणले यिनले भने कि जेनेसिस फ्लड भन्ने त हो रहेछ, पक्का सत्य कुरा रहेछ। यस पुस्तकले आधुनिक सृष्टिवाद आन्दोलनलाई बलियो आधार दियो। आधुनिक सृष्टिवाद आन्दोलन भनेको के हो त भन्दाखेरि आजको जमानामा जुन सृष्टि कसरी भयो भन्ने कुरालाई लिएर उनले चाहिँ के भन्दाखेरि बडो सटिकसँग उत्तर दिएका छन्। यसपछि मोरिसले के गरे, करिब 60वटा पनि पुस्तक लेखे। यी पुस्तकहरूमध्ये साइन्टिफिक क्रिएसनिजम भन्ने एउटा 1974ले सृष्टिवादलाई शैक्षिक पाठ्यक्रमको रूपमा स्थापित गर्यो। अर्थात् उनले लेखेको पुस्तकले क्रिएसनको बारेमा उनले लेखेको पुस्तक कलेजमा पनि पढाइ हुन थाल्यो। उनले स्पष्ट लेखन शैली प्रयोग गर्थे, उनको लेखाइ एकदम स्पष्ट थियो। उनले भनेका थिए इभोल्युसनिस्ट टिचिङ चाहिँ केवल मानव समाजशास्त्रीय रूपमा हानिकारक मात्र होइन, वैज्ञानिक र ऐतिहासिक रूपमा पनि गलत छ भने। इभोल्युसनिस्ट भनेको के हो त भन्दाखेरि डार्विनको सिद्धान्त, जस्तो कि अब के पहिला चाहिँ के भने पानी थियो, पानी भएपछि त्यहाँबाट लेउ आयो, लेउबाट अमिबा भयो, एक कोसिया दुई कोसिया हुँदा हुँदै माछा भयो, माछा हुँदा हुँदै छेपारो भयो, हुँदा हुँदै सर्प भयो, हुँदा हुँदै के के भयो, चरा भयो, हुँदा हुँदै बाँदर भयो, हुँदा हुँदै त्यसैबाट मान्छे भयो भन्ने कुरा जुन चाहिँ एउटा सिद्धान्त अहिले मानिसहरू त्यसैमा घुमिराखेका छन् नि। त्यही बेलामा 1974, सन् 1974कै समयमा चाहिँ के भनेदेखि यिनै मोरिसले के गरेका थिए त भन्दा गलत भनेर साबित गरिदिइसकेका थिए, गलत। त्यसकारण प्रियजन, हामी ढुक्क भएर हेर्न सक्छौँ कि मोरिसको जुन भनाइ छ त्यो मोरिसको भनाइ कथाको भनाइ होइन, सत्यताको भनाइ हो, चाखेको भनाइ हो, विचार गरेको भनाइ हो। मात्र विश्वास होइन, विज्ञान पनि हो। विश्वास भनेको नदेखेको कुरामा भरोसा गर्नु, विज्ञान भनेको हेरेर, विचार गरेर, बुझेर कन्फर्म भएपछि मात्रै विश्वास गर्नु। दुईटालाई मिलाएपछि कस्तो हुन्छ होला हेर्नुहोस्, पक्का विश्वास त्यहाँनिर हुन्छ प्रियजनहरू। यही कुरा मोरिसले चाहिँ के भनेदेखि बताएका थिए। यही कुरालाई मोरिसले चाहिँ ठोस कुरालाई, यही कुरालाई अगाडि ल्याएका थिए। उनी थिए हेनरी मोरिस। र पछि गएर उनले के गरे त, उनी त अब शिक्षक पनि भए, साइन्टिस्ट पनि भए, राइटर पनि भए। अनि पछि के गरे त अब उनले भन्दा उनले पछि चाहिँ संस्थागत रूपमा उनी संस्था सुरुवात गर्न थाले। जसरी हामी संस्था सुरु गरेका छौँ नि, तपाईँको Mercy Foundation, Grace Mission Foundation, अरू के के फाउन्डेसनहरू, थुप्रै फाउन्डेसनहरू छन्। यिनीहरू सबैको उद्देश्य के हो त भन्दा समाजको सेवा गर्नु, समाजमा एक किसिमको के भनेदेखि असल कुराहरू, नैतिकताको कुराहरू पनि लैजानु। त्यसै गरी उनले पनि एउटा संस्था सुरु गरे। त्यो संस्थाको नाम के थियो म बताउँछु। त्यो संस्थाको नाम थियो आइसिआर। आइसिआर भनेको के हो? आइसिआर। उनले चाहिँ के भनेदेखि क्रिएसन रिसर्च सोसाइटी जुन सुरु गरे, इन्टरनेसनल क्रिएसन सोसाइटी सुरु गरे, स्थापना गरे। 1969मा उनले भर्जिनिया टिच छाडेर, भर्जिनिया टेक्निकल पोलिटेक्निक छाडेर उनले के गर्दा आइसिआर सुरु गरे, आफ्नै संस्था आइसिआर। त्यो चाहिँ के हो? Institute for Creation Research. Institute for Creation Research भनेको के हो त भन्दाखेरि उत्पत्तिको अथवा यो विश्व ब्रह्माण्डको के भन्छ कि अनुसन्धान गर्ने संस्था। विश्व ब्रह्माण्डको, हेर्नुहोस् त, अहिलेको नासा जस्तै एकदमै ठुलो संस्था भयो यो। अब उनले त्यो स्थापना गरी चढ्यो 1969मा। र चाहिँ यो जुन आइसिआर सृष्टिवाद र अनुसन्धान र शिक्षाको केन्द्र थियो। सृष्टिवादको अनुसन्धान भनेको यो पुरै संसार विश्वव्यापी रूपमा जुन ग्यालेक्सी यो छ, यो सम्पूर्ण कुराको अनुसन्धान गर्ने केन्द्र र शिक्षाको केन्द्र। यस्तो किसिमको एकदम भयङ्कर चाहिँ के भनेदेखि एउटा चाहिँ के भने उनले अनुसन्धान केन्द्र खोले। धेरै मानिसहरूले त्यहाँ सहयोग गर्न आए। अब त्यसकारण उनले त खोले त खोले, तर मानिसहरूले सहयोग नगरेको भए कसरी ठुलो हुन्छ? त्यसकारण हामीले मर्सी फाउन्डेसन खोलेका छौँ, ग्रेस मिसन फाउन्डेसन खोलेका छौँ। सबैले त्यसमा हात, सबैको आशिष राखिदिनु पर्छ। आमेन। सबैले आफ्नो आफ्नो तालमा नाच्यो भने यी संस्थाहरू कसरी चल्छन्? यी संस्थाहरू त सरकारमा सम्बन्धित ठाउँको सरकारमा दर्ता भएका संस्था हुन्छन्, कानुन अनुसार चल्छन्। उनीहरूको नीति, नियम, कानुन, ऐन, विधान छुट्टै हुन्छ। उनीहरूको त्यो विधान अनुसार काम गर्नुपर्छ, विधानभन्दा बाहिर जान मिल्दैन। अनि त्यसमा धेरै मानिसहरूको हातको, हेल्पिङ ह्यान्डको जरुरी पर्छ। त्यस्तै हेनरी मोरिसले पनि जुन आइसिआर सुरु गरे, त्यहाँ मानिसहरूले हात राखिदिए। अब यसले के गर्यो त? अब खगोलशास्त्र, सूक्ष्म जीवशास्त्र र अन्य क्षेत्रमा पनि विद्वानलाई सङ्कलन गर्यो। अब विद्वानहरूले सहायता गरे, त्यहाँ विद्वानहरू आए। पछि यसले के गर्न थाल्यो त? विज्ञान शिक्षामा यो संस्थाले मास्टर डिग्री पनि दिन थाल्यो, मास्टर डिग्रीसम्म पढाउन थाल्यो। अब यहाँ अनुसन्धान गर्ने शिक्षा एउटा शिक्षाको केन्द्र बन्यो आइसिआर। मोरिस आइसिआरका अध्यक्ष बने, किनभने अब उनले सुरु गरेका थिए, उनी नै अध्यक्ष बने। उनले संसारभर यात्रा गरेर सम्मेलनमा भाषण पनि दिए आइसिआर के हो भनेर। उनले सयौं बहसमा भाग लिएका थिए। आइसिआर आज पनि जीवितै छ। उनका छोराहरूको नेतृत्वमा निरन्तर अमेरिकामा काम भइरहेछ। आइसिआर प्रियजन अहिले पनि ठुलो संस्थाको रूपमा अहिले पनि चलिराखेको छ। यस्तो किसिमको जीवन्त काम उनले गरे। प्रियजनहरू, हामी पनि यो मर्सी फाउन्डेसनमा सङ्गत मात्रै होइन, सङ्गति मात्रै होइन, वचन सुन्ने मात्रै होइन, यसमा हामी एउटा पार्ट बन्नुपर्छ के, एउटा भाग, एउटा सपोर्टर, एउटा शुभचिन्तक, एउटा यसको लागि प्रार्थना गरिदिने, पर्यो भने त्यहाँ जाने, सहायता गर्ने, पार्टनरसिप गर्ने, यस्तो किसिमको हाम्रो जिम्मेवारी छ। नत्र हामी किन यहाँ जोडिएका छौँ? आज ग्रेस मिसन फाउन्डेसन जुन हामीले चलाइराखेका छौँ, यो र मर्सी फाउन्डेसन एउटै संस्था हो। खास गरिकन त्यो अमेरिकामा दर्ता छ, यो नेपालमा दर्ता छ। नाम जुत्छ, जुत्नु हुँदैन, त्यस कारणले नाम छुट्टै छ, तर काम एउटै हो। परमेश्वरको वचन प्रचार गर्ने, समाजको सेवा गर्ने। परमेश्वरको वचन प्रचार गर्ने, समाजको सेवा गर्ने। किन हामी समाजको सेवा गर्छौँ? ताकि हाम्रो विचार, बुद्धि, व्यवहार, बोली चालीबाट मानिसहरूले त्यसलाई टिपुन्। के टिपुन्? हाम्रो बोलीचाली व्यवहार टिपुन् भनेको हो र? होइन, परमेश्वरको वचन हामीबाट टिपुन् र उनीहरूले त्यही अनुसार जीवन जिउन्, परिवर्तित जीवन जिउन्। जसरी हामीले पूर्व जीवनमा एउटा बेत्तरको जीवन दिएका थियौँ, अहिले नयाँ जीवनमा हामी नयाँ जीवन जिएका छौँ, आशिषमय जीवन जिएका छौँ। आमेन। त्यस्तै किसिमले हामीहरूले के हुनुपर्छ, आइसिआर उनीहरूले जसरी खोलेर धेरै मानिसहरूले यसमा हात राखे, हामीले पनि, तपाईँ हामी पनि यी संस्थाहरूमा, यी संस्था तपाईँकै हुन्, मेरो हो भनेर भन्नु, फलानाको होइन, यो मेरो हो, मेरो, हाम्रो हो, हाम्रो भनेर हामीले चाहिँ यसरी के गर्नुपर्छ भनेदेखि अगाडि बढ्नुपर्छ। अनि के हुन्छ, त्यहाँ अचम्म अचम्मको काम परमेश्वरले एकतामा गर्नुहुन्छ। जहाँ हामी विविधता छौँ तर हामी एक छौँ। अब हामी एक हुनुपर्दछ प्रियजन। त्यहाँ जहाँ स्वार्थ छैन, जहाँ अन्धकार छैन प्रियजनहरू, जहाँ पारदर्शिता छ। पारदर्शिताको लागि मलाई थाहा छैन अरूको कुरा, तर हाम्रो ग्रेस मिसन फाउन्डेसनमा तपाईँले हेर्नुभयो भने वेबसाइट छ। वेबसाइटमा कसले 50 रुपियाँ पनि दिएको कुराहरू त्यहाँ फलानाले फलानु मितिमा 50 रुपियाँ पनि दिएको, त्यो पैसा कहाँ गएको, सबै बासलात, एकाउन्टको बासलात सम्पूर्ण कुराहरू छ। त्यो सबै कसले मेन्टेन गर्छ? यहाँ स्टाफ कोही छैन, हामी नै गर्छौँ। हामी लगभग लगभग 16 घन्टा म आफै काम गर्छु यहाँ कुर्सीमा बसेर, 16 घन्टा, 16 घन्टासँग किताब लेख्ने, वचन प्रचार गर्ने, त्यो वेबसाइटहरू मेन्टेन गर्ने, बिल भाउचरहरू बनाउने, त्यसपछि आएर सम्पूर्ण कुराहरू गएर समाजमा जाने, गाडी ड्राइभिङ गर्ने, एभ्रिथिङ। तर मेरो पछाडि मेरो श्रीमती र छोरी छन् र मेरो मर्सी ग्रेस मिसन फाउन्डेसनको प्रार्थना छ, मर्सी फाउन्डेसनको प्रार्थना मेरो पछाडि छ। अनि त्यो शक्तिले म काम गरिरहेको छु जो परमेश्वरबाट आएको छ। प्रियजन, त्यसै गरी हामी मोरिसले जस्तो ठुलो ठुलो काम गर्न सक्छौँ for the glory of God, आफ्नो स्वार्थको लागि होइन। मलाई लाग्छ मेरो स्वार्थ के छ र? म अब बिमारी मान्छे, धेरै हिँड्न पनि हुँदैन, थोरै हिँड्यो भने गाडीमा हिँड्नुपर्ने अवस्था छ, लाचार हुन्छ, थकित हुन्छ। जसको कलेजोले काम गरेको छैन उसलाई मात्रै त्यो कुरो थाहा हुन्छ। तर परमेश्वरको जुन प्रकारको शक्तिले काम गरिराखेको छु, त्यो शक्ति म अनुभव गर्छु। त्यो शक्ति कहाँबाट आयो? तपाईँहरूको प्रार्थनाको कारणले आयो, तपाईँहरूको पार्टनरसिपको कारणले आयो। जसरी मोरिसको आइसिआर पनि जसरी वृद्धि भयो, त्यही कारणले वृद्धि भयो। धेरै मानिसले उसको लागि प्रार्थना गरिदिए, धेरै मानिसले उसको लागि के गरिदिए त भन्दाखेरि शुभ चिन्ता गरिदिए। परमेश्वरले काम गर्नुभयो। आमेन। अब हामी हेरौँ मोरिसको व्यक्तिगत शैली कस्तो थियो। मोरिसको अघि मैले भने व्यक्तिगत शैली शान्त, विनम्र र सजिलो खालको थियो। उनी बहसमा सभ्य र भव्यसँग प्रस्तुत हुन्थे, सभ्य र भव्यसँग प्रस्तुत हुन्थे। त्यति मात्र होइन, लेखनमा उनी गहिराईमा लेख्थे, स्पष्ट लेख्थे, दृढ भएर लेख्थे। वाह! उनले आफ्नो विचारलाई कहिल्यै अस्पष्ट बनाएन, जहिले पनि स्पष्ट। उनले पुरानो पृथ्वी र नयाँ पृथ्वी भन्ने छ नि, ग्याप थ्योरी, ग्याप थ्योरी छैन त्यहाँ, ग्याप थ्योरी छैन। यो त के भने उनले के भने त भन्दाखेरि करिब करिब पृथ्वी चाहिँ 10,000 वर्ष पुरानो भएको हो, ग्याप थ्योरी छैन त्यहाँ। पृथ्वीको देखिने पुरानो रूप चाहिँ नोआको महाप्रलय हो, पुरानो त्यहाँबाट सुरु भएको हो।
पुरानो चाहिँ त्यहाँबाट सुरु भएको पुरानो रूप, तर चाहिँ के भने ग्याप थ्योरी छैन भनेर उनले भन्थे। हालाकि कतिपय अरू वैज्ञानिकले ग्याप थ्योरी छ भनेर भन्छ, तर मलाई पनि भित्र यसो विचार गर्दाखेरि, बाइबल पढ्दाखेरि उत्पत्तिको 1 र 2 3 पद अध्ययन गर्दाखेरि ग्याप थ्योरी छ जस्तो फिलिङ्स चाहिँ आइराखेको हुन्छ। त्यहाँनिर शब्दहरू प्रयोजनले गर्दाखेरि त्यो एउटा चाहिँ के भने अझै पनि डिस्कसनको कुरा छँदैछ। तर यो डिस्कसनको कुरामा हामी किन लाग्ने? डिस्कसनको कुरा किन लाग्ने? तर चाहिँ के भने परमेश्वरले पृथ्वी सृष्टि गर्नुभएको हो कि होइन भन्ने कुरामा लाग्दाखेरि त के भनेदेखि यहाँ मोरिसले हो भने, सबै विद्वानले हो भने हो रहेछ त, उसले कसले बनायो त? मैले बनाएँ भनेर कोही मान्छे निस्किनु पर्थ्यो नि त, कोही मान्छे निस्केन। त्यसकारण परमेश्वरले नै बनाउनु भएको हो, यो कुरा स्पष्ट छ। अब हामी फेरि आउनुहोस् मोरिसको कुरा गरौँ। मोरिसको दृढता यस्तो थियो, स्पष्टता थियो, त्यसको कारणले दृढ र स्पष्ट मानिस, नढाँट्ने मानिस, कहिले झुटो नबोल्ने मानिस, यो गर्छु भनेपछि त्यही गर्छु भन्ने मान्छे, कहिले अल्छी नगर्ने मान्छे, कहिले आजको काम भोलि गर्छु नभन्ने मान्छे पनि आलोचनाको शिकार भइदिए। हेर्नुहोस्, आलोचना सबैले क्रिटिसाइज गर्न थाले। वैज्ञानिकहरूले उनलाई चाहिँ के गर्न थाले त भन्दाखेरि यो त धार्मिक कट्टरपन्थी वैज्ञानिक भएर धर्मतिर बढी लाग्यो भनेर आरोप लगाए। पछि उनलाई चाहिँ के भनेदेखि उनलाई चाहिँ के भने के धार्मिक मानिसहरूले यो त धर्म त यो त पढ्न मात्रै आएको हो, पत्ता लगाउन अनुसन्धान गर्न मात्रै आएको, यो क्रिस्चियन होइन, यो त के भने साइन्टिस्ट हो भनेर आरोप दुवैतिर आरोप लगाए। पछि उनलाई चाहिँ बालबालिकाहरूको शिक्षा बिगार्ने खतरा व्यक्ति पनि भने, यसले बालबालिकाहरूलाई बिगार्छ है भएर चाहिँ त्यो किसिमको भने। तर मोरिस आफ्नो काम र सिद्धान्तमा अडिग रहे, अडिग। त्यसकारण आज पनि तपाईँहरूलाई कति सुसमाचार सुनायो, यो भनो त्यो गरो भनेर मानिसहरूले कति आलोचना गर्छन्। आलोचना गर्नुपर्छ, तपाईँको आलोचना हुनुपर्छ, मेरो आलोचना हुनुपर्छ। लास्टै लास्टै मानिसहरूले, मलाई नचिनेको मान्छेले नै आलोचना गर्नुपर्छ, गरिराखेको छ। त्यो आलोचना कस्तो मान्छेको गर्छ थाहा छ? जो मान्छे प्रगति गरिराखेको छ र अर्को मान्छेले अब यो म माथि मभन्दा प्रगति गरो, यसलाई खुट्टा तान्नु पर्यो भन्नको लागि त्यो खुट्टा तान्ने हतियारको रूपमा आलोचना, क्रिटिसाइज, कुरा काट्ने काम गर्दछ। बाटोमा भिख माग्ने मान्छेको कसले आलोचना गर्छ, कसले कुरा काट्छ बसेर, कसलाई फुर्सद छ? Who cares? तर मानिसहरूले कसको आलोचना गर्छ? त्यो व्यक्तिको मात्रै आलोचना गर्छ होइन, जो जल्दो बल्दो छ, जो केही हुन खोजिराखेको छ, भइराखेको छ, त्यहाँसम्म आफू पुग्न सकिराखेको छैन, अब त्यहाँबाट खुट्टा तान्ने काम सुरु हुन्छ। तपाईँको आलोचना कसैले गर्दैन, गर्न दिनुहोस्, गरोस्। आलोचना गरेन भने के हो त भन्दा यो म जस्तै त हो नि, यसको के कुरा गर्नु। तर तपाईँको यदि कुरा गर्छ, कुरा काट्छ, खुट्टा तान्न खोज्छ भनेदेखि यसको मतलब you are already become something, तपाईँ केही बनिसक्नु भएको छ। त्यसकारण मानिसले त्यो सहन सक्दैन अनि खुट्टा तान्न खोजेको त्यही आलोचना भएर खुकुरी हान्नु त मिलेन नि त। हो, मोरिस पनि त्यस्तै हुन्थ्यो, तर उनी खुसी हुन्थे। आलोचना, मेरो विरोध गर्दैछन् मानिसले, आहा, कमसेकम मेरो विरोध त गर्दा रहेछ, कमसेकम मलाई खुट्टा तान्न तल खसाल्न कोसिस मानिसले गर्दा रहेछन्, यसको मतलब म माथि पुगिसकेको रहेछु। Praise the Lord. उनको विचार कस्तो कस्तो विचार थियो होइन, आलोचना। त्यो प्रभाव र आलोचना कसरी भयो त? अब मोरिसलाई धेरै क्रिस्चियनहरूले प्रेम गरे, तर धेरै वैज्ञानिक र शिक्षकहरूले आलोचना गरे यसरी। उनको विचारले चर्चलाई सृष्टिवादबारे सोच्न बाध्य बनायो। अनि उनले चाहिँ सृष्टि क्रिस्चियनहरूलाई चाहिँ के गर्यो त भन्दाखेरि क्रिस्चियनलाई विकासवाद अथवा डार्विनको सिद्धान्त गलत छ, तर चाहिँ के भनेदेखि सृष्टि परमेश्वरको सिद्धान्त सही छ, उत्पत्तिमा लेखेको सिद्धान्त सही हो, डार्विनको सिद्धान्त गलत हो भनेर उनले प्रमाणित गरेर देखाइदिए प्रियजनहरू। त्यसकारण हामी अब के को अलमल, के को अलमल? वैज्ञानिकले यस्तो किसिमको हेनरी मोरिस जस्तो एउटा साइन्टिस्टले नै परमेश्वर अथवा विश्वास र विज्ञान एक आपसका साइकलका दुईटा पाङ्ग्रा जस्तै हुन् भनेर भनिसकेपछि हामीले अब वैज्ञानिक जमानामा पनि विश्वासलाई अगाडि बढाउनु पर्दैन भनेर कसैले भन्छ भने त्यो साँच्चै नै त्यो हेनरी मोरिस जस्तै वैज्ञानिक हो त? होइन नि।
त्यसकारण उसको कुरा किन पत्याउन कसैको कुरा। प्रियजनहरू, मोरिसको विरासत यसरी सुरु भयो। उनको मृत्यु कसरी भयो त? अब मोरिस 2006, सन् 2006 फेब्रुअरी 15मा क्यालिफोर्नियाको सान्टीमा निधन भयो। कसरी निधन भयो भने उनलाई अलि ब्लड प्रेसर थियो अनि उनलाई स्ट्रोक भयो। स्ट्रोकको कारणमा अन्तिमका दिनहरूमा उनी अस्पतालमा भर्ना भए। अस्पतालमा उनको देहावसान भयो। उनलाई साइन्टिफिक क्रिएसनिजमका पिता भनिन्छ अथवा वैज्ञानिक विकासवाद अथवा वैज्ञानिक चाहिँ के भने उत्पत्तिवादका पिता भनिन्छ। कसरी पृथ्वी उत्पत्ति भयो, कसरी दिनहरू सुरु भए, कसरी परमेश्वरले त्यो सृष्टि गर्नुभयो, त्यसमा कसरी चाहिँ अहिलेको वैज्ञानिक युगले प्रमाणित गर्छ भन्ने कुराको उनीहरूले पुरै किताबहरू लेखेर प्रमाणित गरिदिए। त्यसै कारणले उनलाई के भनियो त भन्दा साइन्टिफिक क्रिएसनिजमको पिता भनेर भनिन्छ। उनले चर्चलाई सृष्टिवादको अगाडि ल्याएर नयाँ दृष्टिकोण दिए। परमेश्वरको वचनमा विश्वास गर, किनभने परमेश्वरले जे गर्नुभएको छ त्यही नै क्रिएसन हो भनेर उनले भन्थे। त्यसैले गर्दा आउनुहोस् हामी उनको व्यक्तित्वको गहिरो पक्ष चाहिँ के थियो त? नम्बर 1, उनी शान्त स्वभावका थिए। नम्बर 2, उनी दृढ विश्वासमा गर्थे परमेश्वरको विश्वास। नम्बर 3, उनी वैज्ञानिक पृष्ठभूमिका थिए, इन्जिनियर र विज्ञानमा दक्षता प्राप्त गरेका व्यक्ति। नम्बर 4, लेखनमा क्षमता, एकदम क्षमता थियो, 60 भन्दा बढी पुस्तकहरू लेखेका थिए। नम्बर 5, संस्थापक सृष्टि दृष्टि थियो उनको, ICR स्थापना गरे जुन अहिलेसम्म पनि रनिङ भइराखेको छ। यस्ता व्यक्तिले चर्चको लागि पनि योगदान दिएका छन् है। चर्चको लागि चाहिँ के योगदान दिएर गए त उनले? नम्बर 1, सृष्टिवादलाई बौद्धिक आधार दिए। पुस्तक, नम्बर 2, पुस्तक र संस्था मार्फत शिक्षा प्रचार गरे, विस्तार गरे, सुसमाचार प्रचार गरे। नम्बर 3, विश्वास र विज्ञानलाई पूरक बनेर देखाइदिए। नम्बर 4, नयाँ पुस्तालाई सृष्टिवादमा फर्किनलाई आकर्षित गरे। त्यसकारण आजको लागि हामीले गर्नुपर्ने कुरा के छ त? हेनरी मोरिसको जीवनी हामीले हेर्दै गर्दा, गवाई सुन्दै गर्दा हाम्रो चाहिँ ड्युटी के हो त? हामीलाई पाठ चाहिँ के त? हामीले गर्नुपर्ने कुरा चाहिँ के त भन्दाखेरि प्रियजनहरू, हामीले गर्नुपर्ने कुरा यस्तो छ। नम्बर 1, विश्वास र विज्ञान विरोधी होइनन् भनेर हामीले पनि सिकाउनु पर्यो। नम्बर 2, विश्वासमा दृढता आवश्यक छ, ढुलबुले विश्वास बन्द गरौँ। नम्बर 3, शान्त स्वभावले पनि अथवा सोझो मान्छेले पनि ठुलो प्रभाव संसारमा पार्न सक्ने रहेछ। नम्बर 4, संस्थागत कामले विचारलाई दीर्घकालीन बनाउँछ। जसरी हामीले संस्था खोलेका छौँ, यो संस्था कहिल्यै मर्दैन, हामी मरौँ तर संस्था मर्दैन। नमर्ने संस्था हुनको लागि तपाईँहरू हामी सबैको हात चाहिन्छ, जसले यसलाई दीर्घकालीन बनाउँछ भनेर यही सिकाएको छन् आज। त्यसकारण आजको वचनको निष्कर्षमा हामीले हेर्दाखेरि हामी के स्पष्टसँग देख्न सक्छौँ हेनरी मोरिसको बारेमा, यो गवाईको बारेमा भने उनी शान्त र दृढ व्यक्ति थिए। उनले विज्ञान र विश्वासलाई पूरक भने, दुईटा एउटै साइकलका दुईटा चक्का भने। उनले सृष्टिवादलाई आधुनिक चर्चले सृष्टिका कुराहरूलाई बढी सिक्नुपर्छ भनेर भने। त्यसैले उत्पत्तिको बारेमा मैले पोहोर सालै एउटा वचन बनाएको छु, एउटा सिरिज 230वटा एपिसोडको भिडियो युट्युबमा छ, त्यसको बारेमा लेखेको पनि छु, लगभग 300-400 पाना होला। त्यसलाई म फर्केर हेरिराखेको छु, फिनिसिङ गर्ने कोसिस भइराखेको छ, म्यान पावरको कमी छ। र चाहिँ अनि यस्तै गरेर उनले सृष्टिको बारेमा, उत्पत्तिको बारेमा वचनबाट प्रशस्त मात्रामा अध्ययन गर्नुपर्छ भनेर उनले त्यो योगदान गरेका छन्। अनि उनको जीवनले के देखाउँछ त? उनको जीवनले एउटै कुरा देखाउँछ कि आजको शीर्षकमा भनेको जस्तो साँचो विज्ञान परमेश्वरको विरोधी हुँदैन। साँचो विज्ञान परमेश्वरको विरोधी हुँदैन। यदि तपाईँलाई कसैले यो वैज्ञानिक जमानामा के हो पारा यो भन्छ भने यही कुरा बताउनुहोस्, यही भिडियो पठाइदिनुहोस्, साँचो विज्ञान परमेश्वरको विरोधी कहिले पनि हुन सक्दैन। आमेन। हुन्छ, आजको वचन यहीँ राख्दछु। यहाँहरूले ध्यान दिएर सुन्नुभएको लागि धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरले धेरै आशिष दिनुभएको होस् सबैलाई। जय मसीह। God bless you.